हिजो मलाई धेरै गाह्रो पऱ्यो सुत्नु। यो चाहिँ दुष्टले खेदेको पनि होइन, तर गर्मीले गर्दाखेरि अनि सायद 2 बजीतिर म सुत्न सकेँ। तपाईँहरूको पनि त्यस्तै भयो होला है। अनि रमाइलो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ सिलगढीको वातावरण चेन्ज भइरहेको कुरो लागिरहेको छ क्या मलाई। यस्तो त अस्ति हुनुपर्ने, तर फेरि जब चाहिँ हुँदैन भनेर सोचिरहेको बेलामा गयो भनेको बेलामा फेरि फर्केर आउँदाखेरि चाहिँ अलिकति त्यो सरप्राइज हुँदो रहेछ क्या।
So yesterday it was quite difficult for me to sleep because of the weather and the condition changes. And sometimes I feel we are very blessed to be in Siliguri. We think that the summer season is gone, but again it comes back. So that is quite uncomfortable sometimes for me.
So त्यसले गर्दाखेरि जान्नु हुन्छ नि, जान्नु चाहिँ केही कुरो सरप्राइज हुनुभन्दा पनि जान्नु चाहिँ मजा आउँछ क्या। केही कुरो बुझ्नु, पहिलाबाट थाहा हुनु, त्यसले हामीलाई सरप्राइज गर्दैन। एकचोटि मेरो एकजना विदेशी साथी थियो, जसलाई मैले चिया खानको लागि दार्जिलिङमा लगेको थिएँ। अनि चिया खानको लागि, अनि त्यो चिया चाहिँ भोटे चिया हुन्छ नि, सुजा भन्छ कि, सायद मैले प्रोनाउन्स ठिक गरेको गरिनँ, भोटे चिया यसो सर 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 त्यो बनाएर घिउ हालेर नुनको चिया। अनि त्यो चिया खानको लागि माथि गएको थियो। अनि उसलाई चाहिँ मैले भनेको थिइनँ। अनि एकदम त्यो दुधको तर हालेको चिया ठुलो मगमा दियो क्या त्यहाँ आन्टीले। अनि ठक्कै दुईजनाले दियो। अनि मलाई चाहिँ थाहा थियो त्यो नुनको चिया हो, अनि त्यो चाहिँ यस्तो टेस्ट हुन्छ भनेर। अन्त बिचरा मेरो साथीलाई चाहिँ थाहा थिएन। तर जब उसले मुखमा स्वाट्टै त्यो नुनको चिया हाल्यो नि, त्यो घिउ भएको है, बाक्लो घिउ भएको चिया नुनको स्वाट्टै मुखमा हाल्यो कि त्यस्तै फुत्तै निकाल्यो क्या। बिचरालाई उसलाई चाहिँ बिग्रेको जस्तो लागेको थियो त्यो चिया, कि केही भएको जस्तो लागेको थियो। तर मलाई चाहिँ कस्तो टेस्ट आइरहेको थियो, तर उसलाई चाहिँ के भइरहेको थियो भन्नुहोस् त, गाह्रो पऱ्यो खानु। किनभने के हुन्छ भन्दा चाहिँ तपाईँको माइन्ड जब रेडी हुँदैन नि केही कुरोको लागि, अनि तपाईँले त्यो कुरो पाउनुहुन्छ भने, तपाईँ रेडी नभई केही कुरो पाउनुहुन्छ भने त्यसले बडीले पनि के गर्छ, त्यसलाई रियाक्ट गरिरहेको हुन्छ।
Sometimes knowing is important rather than to procrastinate. So I had a friend where he had come from abroad, and we had gone to visit Darjeeling. So we had a tea called Tibetan tea. So in Tibetan we call it Shoja, which means a Tibetan tea. And that tea is full of flavor. It's made of ghee and everything. So he tasted without knowing. So when he had a sip of that tea, so he just put it from his mouth. So he did not know that it was a pure Tibetan tea. So it is important for us to know. So if you know, our body will not react to it.
पहिलो क्रोनिकल्स इतिहास
First Chronicles.
12:32 कसैले पढिदिनुहोस् ल। अनि त्यसपछि हामी त्यो कुरोलाई यो आजको सेवाको मेन टेक्स्ट हाम्रो पहिलो इतिहास 12:32बाट हामी हेरिरहेको हुन्छौँ। कसैले पढिदिनुहोस् त।
इस्साकारका जुन कुलका मानिसहरू इजरायलले कुन चाहिँ बाटो लिनुपर्ने हो सो थाहा पाउने र समयको चिन्ह बुझ्न निपुण 200 जना प्रधानहरू र तिनीहरूका अधीनमुनि भएका तिनीहरूका कुटुम्बहरू।
यहाँ इस्साकारको कुल वंश, इस्साकारको कुल या वंशको बारेमा दिइरहेको छ। अनि उनीहरूको खासियत चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ समयलाई बुझ्न सक्थे भनेर भनिरहेको छ।
Here we talk about Issachar. The entire tribe knew about the season and times.
म तपाईँलाई अलिकति पृष्ठभूमिलाई म बताइदिन्छु, अनि यो टेक्स्टको यो जुन चाहिँ खण्डको पृष्ठभूमिलाई म हिस्टोरिकल ब्याकग्राउन्डलाई म बताइदिन्छु, अनि त्यसपछि हामी अगाडि जानेछौँ ल।
So we're going to go a little bit back to history, then I'm going to move forward to the sermon.
यो घटना चाहिँ होरेब पर्वतमा भइरहेको छ। अनि राजा दाउद चाहिँ अब पूर्ण प्रकारले राजा हुन लागेको छ। अनि अन्तिम त्यो लडाइँको लागि योद्धाहरू विभिन्न कुलबाट आइरहेको छ।
And this event takes place when David was about to be appointed as a king, where all the tribes was gathered for the war.
अनि विभिन्न कुलबाट त्यो जग्गामा, त्यो पर्वतमा, होरेब पर्वतमा आफ्नो आफ्नो योद्धाहरू पठाउँदै गर्दाखेरि इस्साकार छ, इस्साकारको वंशले पनि आफ्नो योद्धाहरू पठाउँदै गरेको हुन्छ, तर उनीहरूले चाहिँ योद्धा भन्दा पनि उनीहरूले चाहिँ के पठाउँछ भन्दाखेरि चाहिँ उनीहरूको खासियत चाहिँ समय अनि ऋतुलाई जान्ने मान्छेहरू पठाइरहेको हुन्छ।
Among all the tribes being ready for war, Issachar was one of the main protagonists or one of the main tribes where they understood more about season and time rather than the war.
यसको जुन चाहिँ अन्डरस्ट्यान्डिङ भन्ने अथवा समयलाई बुझ्ने भन्ने शब्द चलाएको छ, त्यसलाई हिब्रूमा बिना भन्छ, बिना भन्छ।
And understanding of time in Hebrew means Bina.
बिना भनेको चाहिँ अन्डरस्ट्यान्डिङ भनेको हो हिब्रूमा। अनि यो चाहिँ जहिले पनि कहाँबाट निकालेको भन्दा रुट वर्ड भन्छ। यो कहाँबाट यो बिना भन्ने शब्द आएको भन्दाखेरि चाहिँ बेन भन्ने शब्दबाट आएको छ।
And Bina comes from the word Ben.
अनि बेन भनेको चाहिँ कहाँबाट भनेको यसको मिनिङ चाहिँ मतलब चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ बिचमा अथवा बिट्विन भनेको हो, बिचको भनेको हो।
And Ben means in between.
र त्यसले गर्दाखेरि यसले के बुझाउँदैछ भन्दाखेरि चाहिँ नि यसले दुईटा कुराको मतलब छुट्याउने, दुईटा कुरामा यसले मध्यस्थ ल्याउने। यो ज्ञान भनेको अघि हामी पढ्दैथ्यौँ नि, यो इस्साकारको ट्राइबले चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यिनीहरूको चाहिँ त्यो ज्ञान रहेछ, समय अनि ऋतुलाई जान्ने भन्ने कुरो हामी बुझिरहेको थियौँ। तर वास्तवमा यिनीहरूको त्यो ज्ञान चाहिँ सांसारिक अथवा एकाडेमिक अथवा इन्टेलेक्चुअलको ज्ञान होइन, तर यिनीहरूको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो क्षमता हो जसमा यिनीहरूले के गर्नु सक्ने, कुराहरूलाई छुट्याउनु सक्ने।
So Issachar was one of the tribes who did not have only the worldly wisdom, but they had that understanding to separate what was good and what was bad.
र त्यसले गर्दाखेरि यो 200 जना जो इस्साकारको ट्राइबबाट आएको व्यक्तिहरू छ, यिनीहरू चाहिँ कस्तो खालको मान्छे थियो भन्दा चाहिँ यिनीहरूमा चाहिँ संसारको ज्ञान अनि बुद्धिभन्दा ज्यादा चाहिँ यिनीहरूले परमेश्वरको कुराहरू संसारको कुराहरूबाट छुट्याउन सक्थे।
And more than worldly wisdom, among the 200 people that Issachar had, they had more of God's wisdom and discernment.
अनि टाइम भनेको चाहिँ एथ भनेको हो हिब्रूमा, अनि एथ भनेको चाहिँ क्रोनोस भनेको होइन, ग्रिकमा क्रोनोस भन्छ, संसारको समय भनेको होइन। तर यसले चाहिँ विशेष गरी के कुरोलाई देखाउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ काइरोस अथवा परमेश्वरको त्यो अपर्च्युनिटीलाई, त्यो विन्डो अफ अपर्च्युनिटीलाई भनिरहेको छ।
And yet, in God's view, it is relevant to God's time and God's season.
अब फेरि त्यो पदलाई पढिदिनुहोस् ल। हामी के गर्नु खोजिरहेको छौँ भन्दाखेरि चाहिँ कुरा बुझ्न खोजिरहेको छौँ, कस्तो खालको मान्छे चाहिँ इस्साकारको कुलबाट आएको रहेछ।
And we are trying to see what kind of people were there in Issachar time.
इस्साखारका जुन कुलका मानिसहरू इजरायलले कुन चाहिँ बाटो लिनुपर्ने हो सो थाहा पाउने र समयको चिन्ह बुझ्ने निपुण 200जना प्रधानहरू र तिनीहरूका अधीन मुनि भएका तिनीहरूका कुटुम्बहरू।
यिनीहरू चाहिँ त्यो प्रधानहरू थिए जसले चाहिँ समयको कुराहरूलाई बुझ्न सक्थे। र तपाईँलाई मैले भनेको चाहिँ समयको कुरोलाई बुझ्न सक्छौँ भनेको चाहिँ समय भनेको चाहिँ संसारको समयलाई भनेको होइन, तर यसले चाहिँ परमेश्वरको अपोइन्टेड टाइमलाई, काइरोसलाई बुझ्ने मान्छेहरू जसले चाहिँ परमेश्वर अनि संसारको कुरोलाई छुट्याउन सक्ने त्यो खालको मान्छेको कुरा गरिरहेको छ।
And these 200 people that were there, they did not only understand the time of the world, but the time that God has separated, the Kairos time. They could distinguish or discern both the time of the world and time what God had kept for them.
यो व्यक्तिहरू चाहिँ त्यो क्षमता भएको मान्छेहरू जसले चाहिँ संसारको नोइज, संसारको कुरालाई परमेश्वरको कुरोबाट अलग्गै गर्न सक्छ।
And
आजको दिनमा तपाईँ अनि मैले यो कुरोलाई किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ, यो कुरोलाई मैले तपाईँलाई राखेको कुरो चाहिँ किन भन्दाखेरि चाहिँ डिसर्नमेन्ट, प्रोफेटिक डिसर्नमेन्ट चाहिँ आजको संसारको लागि एकदमै मुख्य भएर गइरहेको छ।
why it is important, why it is rather, why we need to emphasize more on prophetic discernment. That is the key point today. आज संसारलाई नि मान्छेले हेरेर बाइबलबाट अनुवाद गरिरहेको छ। And today people are interpreting people rather than the Bible more.
आज संसारको परिस्थिति हेर्दै, आफ्नो जीवनको परिस्थिति हेर्दै बाइबललाई अनुवाद गरिरहेको छ।
And people are introspecting their lives and they are relating to their problems to the word.
तर परमेश्वरले यहाँ गर्नुभएको कुरो चाहिँ कि संसारको क्रोनोसलाई, संसारको समयलाई अनुवाद भन्ने कुरो छैन, तर परमेश्वरको टाइम अथवा सिजन, काइरोसलाई, परमेश्वरको त्यो अपर्च्युनिटी टाइमलाई, परमेश्वरको त्यो समयलाई अनुवाद गर्नु अथवा बुझ्नु अथवा छुट्याउने व्यक्तिहरूलाई परमेश्वरले खोजिरहनु भएको छ।
And God is seeking today people who is able to discern His time rather than the time of the world.
तर यो व्यक्तिहरू कम्ती छ, धेरै छैन।
But these people are very few today.
यहाँ तपाईँले हेर्दै गयो भने 12मा, पहिलो इतिहास 12मा तपाईँले पढ्दै गयो भने के पाउनुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले देख्नुहुन्छ जुडाको, यहुदाको कुलबाट 6800 व्यक्तिहरू जो चाहिँ लडाकुहरू थिए उनीहरू आएको छ।
There were 6,800 warriors from the tribe of Judah who had come for this warfare.
सिमोनको ट्राइबबाट 7100 वरियरहरू, लडाकुहरू उनीहरूले पठाएको छ दाउदको लागि।
From Simeon tribe they had also come.
50,000, नेप्थालीकोबाट 37,000, यस्तो प्रकारले झन्डै 3 लाख सैनिकहरू त्यहाँ पठाइरहेको छ लडाइँको लागि।
And for this warfare, almost 3 lakh warriors, they had come from all the tribes of Israel.
तर त्यो ठुलो ठुलो सङ्ख्याको मान्छेहरूलाई तपाईँले हेर्दै जाँदाखेरि तपाईँलाई के लाग्छ भन्दाखेरि चाहिँ उनीहरू सायद कदमा, काठामा, उनीहरूको हतियारहरूमा हेर्दै गर्दाखेरि चाहिँ उनीहरू बलियो मान्छेहरू हातमा ठुलो ठुलो तरवारहरू बोकेर आइरहेको तपाईँले देख्नुहुन्छ।
If you see their physical attributes, they were far more superior and strong people.
अनि त्यो देख्दै गर्दाखेरि त्यो लडाकु त्यो सेनाहरूले पनि उनीहरूलाई देख्दै गर्दा वा कत्रो भयङ्कर हाम्रो आर्मी हुने रहेछ भन्ने कुरो सायद महसुस गर्दै गरेको थियो होला।
And they were simply amazed or mesmerized by the physical attributes, and they could sense that victory in their heart seeing the warriors.
तर 3 लाख सैनिकहरू जो चाहिँ 3 लाख लडाकुहरूसँग तपाईँले देख्नुहुन्छ 200 इस्साकारको व्यक्तिहरू जसले चाहिँ सिजन अनि टाइमलाई छुटाउन सक्थे,
So among all the 3 lakhs warriors, there were 200 people of Issachar who could discern time and season.
200 जना मात्रै।
Only 200.
र तपाईँ अनि मैले के भन्नु खोजिरहेको छु भन्दाखेरि चाहिँ आजको दिनमा अनि त्यो दिनमा पनि परमेश्वरको आत्माबाट कुराहरू छुटाउने व्यक्तिहरू चाहिँ कम्ती थिए।
And what I'm trying to tell you is that even in that time, there were less people who could discern God's time.
त्यो व्यक्तिहरूले चाहिँ स्पिरिचुअल भिजनलाई, दर्शन, आत्मिक दिशालाई, दर्शनलाई देख्न सकिरहेको थियो इस्साकारको कुलले चाहिँ।
And these 200 people, they could see God's time and vision even in that time.
अनि उनीहरूले चाहिँ मार्गदर्शन गर्नु सक्थे अनि डिसर्नमेन्ट छुट्याउन सक्थे कुराहरूलाई।
And as I said, they could discern everything what was point of God's view.
अब तपाईँले कल्पना गर्नुहोस् न, 3 lakh सैनिकहरू, तर कुनै पनि उद्देश्य नभएको, कुनै पनि दर्शन नभएको, कुनै पनि प्रकारको मार्गदर्शन नभएको, अनि उनीहरूले के गर्नु सक्थ्यो होला?
Just imagine 3 lakhs warriors having no vision, having no purpose in their life.
सायद बल चाहिँ काम लाग्दैन यदि मार्गदर्शन गर्ने छैन भने।
So the physical strength or physical attribute is valueless if you're not able to fulfill what is it made for.
सायद बल चाहिँ डरलाग्दो हुँदै जान्छ यदि हाम्रोमा सही प्रकारको मार्गदर्शन छैन भने।
So if you have strength but without purpose, it becomes difficult.
कुनै पनि दिशा बिना त्यो ठुलो सैनिक कहाँ चाहिँ जान्छ उनीहरूलाई थाहा पनि हुँदैन, अनि के गर्छ उनीहरूको कुनै मार्गदर्शन नै हुँदैन।
So if a huge army does not have a vision and a purpose, the number itself is valueless.
त्यसले गर्दाखेरि हामी चर्च चाहिँ कसलाई पछ्याइरहेको छौँ? धेरैचोटि चर्च चाहिँ भिडलाई पछ्याउने एउटा टेन्डेन्सी हुन्छ, जहाँ मान्छेले जे गर्दैछ, जे कुरो पपुलर छ, जे कुरोको एकदम चर्चा भइरहेको छ, त्यसको पछि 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 जाने कुराहरू हाम्रो सोचाइ हुन्छ।
So therefore, as a church, whom we are following today? Are we following the crowd, or are we following the supernaturals, or are we following preachers?
आज हामी धेरैचोटि त्यो व्यक्तिहरूसँग कुराहरू गरिरहेको हुन्छ जसले चाहिँ संसारको कुराहरू हेर्दै मान्छेको कुराहरू बुझ्दै हामीलाई मार्गदर्शन गरिरहेको हुन्छ। सायद त्यो पनि खतरा भएर जान्छ।
And sometimes we are so accustomed with people who are seeing the world, viewing the world, and sharing the world according to the world's view. That is quite scary.
तर आजको दिनमा हामीले चाहिँ सही प्रकारले परमेश्वरको कुराहरूलाई, स्पिरिचुअल कुराहरूलाई हामीले बुझ्दै संसारको कुरोसँग तुलना होइन, तर परमेश्वरको कुरोलाई होला र हरेमा होइन, तर परमेश्वरको कुरोलाई बुझेर, हृदयबाट बुझेर त्यो कुरोलाई अगाडि लानुपर्ने हुन्छ।
And rather than following the world or world views, it is very important for us to understand the spiritual aspect of the God's vision and follow our life.
किनभने जब हामी परमेश्वरको यो कुरोबाट हामी चुक्छौँ भने नि, जब हामी परमेश्वरको कुरोहरूलाई हामी बुझ्दैनौँ अनि हामी त्यसबाट भट्किन्छौँ भने हामीले धेरै हाम्रो जीवनमा ट्रेजेडीहरू हुन जान्छ।
And sometimes tragedy occurs because we fail to understand God's purpose and vision in our life.
येशू ख्रिस्टको जीवनमा हामी हेर्दै गर्दाखेरि येशू ख्रिस्ट चाहिँ त्यो दिन त्यो जग्गामा पस्दै गरेको हुन्छ अनि त्यहाँनिर एउटा ठुलो ट्रेजेडीको घटना हामी देख्छौँ। लुका 19:41 देखि सायद 44सम्म कसैले पढिदिनुहोस् त। येशू ख्रिस्ट त्यस ठाउँमा पाम सन्डेको दिन हुन्छ अनि यरुसलेमभित्र ऊ सिटीको त्यो भित्र पस्दै गरेको हुन्छ अनि त्यहाँनिर के देख्दो रहेछ?
We'll see what happened on Palm Sunday as Jesus was entering the city.
जब येशू नजिकै आइपुग्नुभयो र सहरलाई देख्नुभयो, उहाँ त्यसको निम्ति रुनुभयो। शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो, तर अब तेरो दृष्टिबाट यो लुकेको छ। किनकि तँमाथि यस्ता दिन आउनेछन् जब तेरो शत्रुहरूले तेरो वरिपरि मोर्चा बाँधेर घेरा हाल्नेछन् र सबैतिरबाट तँलाई थुनी राख्नेछन्। तिनीहरूले तँलाई र तँभित्र बास गर्ने तेरो सन्तानलाई जमिनमा पछार्नेछन् र एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि छोडिने छैन, किनकि तैँले आफूमाथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकिनस्।
यो समय भनेको शब्दलाई चाहिँ खाइरोस भनेर भनेको छ।
And this time here, it means Kairos.
इजरायलीले चाहिँ परमेश्वरको सम्पूर्ण समयलाई चाहिँ मिस गरी पठाएको छ अनि उनीहरूको जीवनमा एउटा ट्रेजेडीलाई त्यहाँ देखिरहेको छौँ।
And Israelites had missed all God's time. And here we see a tragedy that happens in their life.
Israel बनेकै कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ इजरायलको तपाईँले फर्मेसनलाई हेर्नुहुन्छ भने इजरायललाई बनाएको परमेश्वरले किन भन्नुहुन्छ भने चाहिँ ताकि परमेश्वर येशू ख्रिस्टको आगमन चाहिँ त्यो देशबाट भएको होस् अनि त्यो देशले चाहिँ येशूलाई ल्याएको होस्, प्रेजेन्ट गरेको होस् भन्ने कुरो छ।
And the main purpose of Israel created by God was for the second coming of Christ, so that the people may know through them that Christ is coming.
तर इजरायलको मानिसहरू छ नि, फारसी, सादुसी अनि प्रायः जस्तो मान्छेहरूले नि पुरानो नियम डल्लै जान्दै थियो।
And during that time, all the Pharisees and Sadducees, they knew the entire law.
तिनीहरूले परमेश्वरको प्रतिज्ञा, परमेश्वर बारेको प्रतिज्ञा सबै उनीहरूलाई मुखस्थ थियो।
They knew all the promises of God by heart.
उनीहरूले सानोदेखि त्यसलाई मनन गर्थ्यो, रट्थ्यो, उनीहरूको हृदयमा त्यो कुरो गाडिसकेको थियो।
And from childhood, they had memorized and everything, so they knew by heart.
उनीहरूले त्यो सेक्रिफाइसहरू, त्यो सबै कुराहरूलाई, रीतिहरूलाई यस्तो कठोरताले उनीहरूले पालन गर्थ्यो अनि जस चाहिँ त्यो सबै सेक्रिफाइसहरूमा, सबै बलिदानहरूमा येशूको झलक थियो।
So in whatever sacrifices they did, they knew it by heart. And they knew so much that they were very stubborn sometimes. And all the sacrifices related reflected, in fact, Jesus Christ.
डल्लै मन्दिरको ढाँचा अनि मन्दिरको कुराहरू उनीहरूले यस्तो हृदय, चोखो हृदयले उनीहरूले पालन गर्नु खोजिरहेको थियो।
And all the laws, all the temples, everything, whatever was inside the temple, they tried to do it from their heart.
तर उनीहरूको सबैभन्दा ठुलो मिसिङ चाहिँ के थियो भन्दा बिना त्यो सही कुरो र गलत कुरोमा।
And what was lacking in them was the discernment, what to do and what not to do.
त्यो दिन जब येशू चाहिँ त्यो कटघेरामा बसिरहेको थियो अनि यतापट्टि चाहिँ चोर थियो, डकाइत थियो, अनि त्यहाँनिर तपाईँले हेर्नुहुन्छ भने नि उनीहरूको जीवनमा अन्डरस्ट्यान्डिङ भन्ने कुरो नै छैन। उनीहरूले छुट्याउन नै सकेको छैन येशू अनि त्यो चोरमा को चाहिँ उनीहरूको लागि मुक्तिदाता हो भनेर।
And it was a very sad moment on the crucifixion.
They could not discern which was the righteous man and which was a thief.
त्यो अन्डरस्ट्यान्डिङको, त्यो बुझाएको, त्यो छुट्याउनु नसकेको कारणले गर्दा नि उनीहरूले आफ्नो जीवनमा ऋतुलाई मिस गर्यो, जुन चाहिँ ऋतुले चाहिँ उनीहरूको जीवनमा शान्ति, उन्नति ल्याउने ऋतु हुन्छ, जुन चाहिँ ऋतुले चाहिँ उनीहरूको पर्पसलाई, उनीहरूको उद्देश्यलाई पुरा गर्दै गरेको हुन्छ, अनि त्यही नै उनीहरूले मिस गरी पठाउँदै गरेको हुन्छ।
And since on that day, on the day of crucifixion as well, since they could not discern, they missed the season of their life, which itself is a very saddest part of their lives.
अनि तपाईँले हेर्नुहुन्छ भने इजरायल चाहिँ नि शान्तिमा चाहिँ होइन, तर एउटा ठुलो विपत्तिमा पर्दै गरेको हुन्छ, किनभने उनीहरूले के गर्नु सकेन भन्दाखेरि कुराहरूलाई सही प्रकारले छुटाउन सकेन।
And rather than peace, having peace, they are struggling in life. Because why? They could not discern the season of God.
डिसर्नमेन्टको काउन्टरफिटहरू पनि छ। डिसर्नमेन्ट चाहिँ गलत पनि प्रकारको कुराहरूमा हुन्छ।
And we can also discern in wrong things.
अनि सत्य प्रोफेटिक कुराहरू डिसर्नमेन्टमा पनि अथवा बिना, अघि हामीले भनिरहेको बिना अन्डरस्ट्यान्डिङको कुराहरूमा पनि हामी देख्छौँ।
And in understanding also, in Bina, we got to discern right.
जहिले पनि जुन चाहिँ काउन्टरफिट, मतलब डुप्लिकेट भनौँ न, डुप्लिकेट मानिसहरूले तपाईँ अनि मलाई यो अन्डरस्ट्यान्डिङ, परमेश्वरको कुरो यो हो भन्ने कुरोलाई बुझाउँदै गर्दाखेरि नि एउटा कुरो याद गर्नुपर्छ, धेरैचोटि त्यो चाहिँ डरबाट आएको हुन्छ।
And sometimes even in God's understanding in Bina, there are people who comes in a life who tries to comfort us. But in that comfort, we'll feel fear, which itself is very alarming.
यो डिसर्नमेन्ट जुन चाहिँ छ त्यो काउन्टरफिट, गलत अथवा हाम्रो भाषामा भने खासाको भनौँ न है, खासाको हेर्नुहुन्छ भने चाहिँ कसरी चिन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यसले डरलाई बोकेको हुन्छ। यसको रुट भनौँ न, यसको जरा चाहिँ कहाँबाट निक्लेको हुन्छ? डर, एङ्जाइटी, या चाहिँ के हुन्छ भन्दा चाहिँ केही बाहिरको कुरोहरूलाई हेर्दै अथवा पोलिटिकल चेन्जलाई हेर्दै, आर्थिक चेन्जलाई हेर्दै, अनि नाना प्रकारको संसारमा हुँदै गरेको चेन्जलाई हेर्दै मान्छेले त्यहाँबाट निकाल्दै गरेको हुन्छ।
And sometimes fear, anxiety comes not within us, but the surroundings that encompasses us.
तर बिना जसले त्यो अर्थ चाहिँ के हो भन्दा सही प्रकारले परमेश्वरको कुरोलाई छुट्याउन भन्ने कुरोलाई हामी हेर्छौँ भने यो चाहिँ कहाँनिर जरा गाडेको हुन्छ, कहाँबाट आउँछ भन्दा चाहिँ नि यसले चाहिँ परमेश्वरको प्रेमबाट यो निक्लेको हुन्छ। मानिसलाई माया प्रेमसँग जोडेको हुन्छ। जहिले पनि याद गर्नुहोस्, परमेश्वरको प्रेम चाहिँ यो कुरोमा उसले भन्दै गर्दाखेरि, उसले गर्दै गर्दाखेरि परमेश्वरको प्रेम त्यो कुरोसँग जोडेको हुन्छ।
But Bina or understanding of God, where does it come from? It comes through love.
तपाईँलाई कसैले तपाईँको ऋतु यो हो, तपाईँको सिजन यो हो, तपाईँको जीवनमा यो हुन्छ भनेर बताउँदै गर्दाखेरि तपाईँले थाहा गर्नुपर्ने यो कताबाट आउँदैछ। यो तपाईँको जीवनमा डर, हताशको कुरो ल्याउँदैछ, या यो चाहिँ तपाईँलाई माया गरेर अनि परमेश्वरको प्रेमलाई तपाईँले परमेश्वरको इन्टिमेसीबाट, उसको जीवनको इन्टिमेसीबाट आउँदैछ, परमेश्वरको इन्टिमेसीबाट आउँदैछ।
You have to be very, very careful if somebody encourages you about your season, about something in life. If fear approaches, you got to be careful. But at the same time, if somebody comes and tell you about your time, about everything through love of God, then you got to be rest assured that this is from the love of God.
जब यो डरबाट केही कुरो तपाईँको जीवनमा आउँछ अनि तपाईँले त्यसलाई एक्सेप्ट गर्नुहुन्छ भने नि त्यसले के गर्छ भन्नुहोस् त, प्यारालाइज गर्छ। तपाईँ अनि म प्यारालाइज भएर जान्छ, हामी केही गर्नु नसक्ने हुन्छौँ। हामी के हुन्छौँ भन्दाखेरि अड्किन्छौँ। हाम्रो जीवनमा सबैभन्दा ठुलो चाहिँ नि प्यानिक अथवा यसले के ल्याउँछ भन्नुहोस् त, डिभिजनलाई ल्याइरहेको हुन्छ। हाम्रो सोचमा, हाम्रो फिलिङमा, हाम्रो हरेक कुरोमा नि यसले हो कि होइन, हो कि होइन भन्ने कुरोलाई ल्याउँछ। यसले डरको माहौललाई भित्रबाट प्यानिक, डराउने परिस्थितिलाई ल्याउँछ अनि यसले तपाईँ अनि मलाई प्यारालाइज गरिरहेको हुन्छ।
We have to be very careful if somebody tells you and if it brings fear in your life. You know that what does that do? It paralyzes your situations, your life. It brings fears and anxiety.
आज हामी बुझ्नुपर्छ है, धेरै इस्साकारको ट्राइबहरू छ सायद जो चाहिँ त्यो कुलबाट चाहिँ होइन, तर त्यो कुलको मुखौटा लगाएर आइरहेको हुन्छ।
But then we got to be very careful. There are a lot of people trying to be like Issachar, but we have to discern which is right and which is wrong.
अनि तपाईँको जीवनमा उनीहरूले कुराहरू बोल्दै गरेको हुन्छ, तपाईँले चिन्दै पनि गरेको हुँदैन धेरैचोटि। अनि तर तपाईँको जीवनमा अधिकारपूर्वक बाइबलको वचन ल्याएर तपाईँको जीवनमा, मेरो जीवनमा मण्डलीको कुराहरू अथवा सबै कुरो भन्दै गरेको हुन्छ। तपाईँले याद गर्नुहोस्, यो कुरो कताबाट आइरहेको छ, के भइरहेको छ तपाईँलाई यो कुरो भन्दै गर्दाखेरि।
So there are a lot of people who will be prophesying or telling you a lot of things of God, but is that right or wrong? If fear arises in your heart, you got to be careful.
तर यो परमेश्वरपट्टिबाट आउँछ भने नि त्यसले के प्रड्युस ल्याउँछ, के आउटकम ल्याउँछ भन्दाखेरि नि यसले क्लियरिटीलाई ल्याउँछ। ए भन्ने कुरो छर्लङ्गै बनाउँदै गरेको हुन्छ तपाईँको परिस्थितिलाई। अनि अर्को प्रकारले भन्नु हो भने अब म के गर्नुपर्छ भन्ने कुरोलाई नि यसले बाटो खोल्दै गरेको हुन्छ। तपाईँ के होसमा होइन, तपाईँ अनमोल, तपाईँ यता उता के गर्नु के गर्नु भन्नेमा होइन, तर तपाईँको बाटो खोलिँदै गरेको हुन्छ यसले।
On the other hand, if he comes or she comes to tell you, that will bring clarity in your heart, that will make you understand your purpose, and you will know what you need to do further ahead.
त्यो कुरोमा नि जब उनीहरूसँग तपाईँले बात गर्दै गरेको हुन्छ, उनीहरूको फोकसलाई तपाईँले हेर्नुभयो भने, उनीहरू के कुरोमा केन्द्रित छ भन्ने कुरोलाई हेर्नुभयो भने धेरैचोटि उनीहरूको कुरो के कुरोमा केन्द्रित हुन्छ भन्दाखेरि नि तपाईँमा भएको अन्धकारलाई उनीहरूले एक्सपोज गरिरहेको हुन्छ, तपाईँमा भएको गलत कुरोलाई उनीहरूले उदाङ्ग परिरहेको हुन्छ, देखाइरहेको हुन्छ, जो चाहिँ गलत होइन, तर ज्यादा उनीहरूको अब्सेसन चाहिँ तपाईँमा के कुरो गलत छ त्यही कुरोलाई नै उनीहरूले भनेको भनेको गरेर एड्रेस गरेको गरेको हुन्छ। तपाईँले गरेको गल्ती, तपाईँले गरेको कुराहरूलाई नै उसले देखाएको देखाएको हुन्छ।
And sometimes these people who bring fear, they are more focused towards your wrongdoings, which itself is not wrong, but they are so much centric towards your fear, towards your wrong, that will always keep you backward.
तर सही अन्डरस्ट्यान्डिङमा नि फोकस के हुन्छ भन्दाखेरि चाहिँ नि परमेश्वरसँग अलाइनमेन्ट, तपाईँ परमेश्वरसँग कतिको टाढो हुनुभएको छ अथवा कति नजिक भइरहनु भएको छ, परमेश्वरसँग तपाईँ जोडिनु कतिको इम्पोर्टेन्स छ भन्ने कुरोलाई देखाइरहेको हुन्छ। अर्को कुरो चाहिँ नि परमेश्वरको लाइटमा तपाईँको पर्पोजलाई उनीहरूले देखाइरहेको हुन्छ, तपाईँको उद्देश्य के हो, के गर्नुपर्छ भन्ने कुरोलाई उनीहरूले फोकस गरिरहेको हुन्छ। याद गर्नुहोस् है, हामी फोकसको कुरा गर्दैछौँ। अर्कोले चाहिँ के फोकस गर्छ भन्दाखेरि चाहिँ त्यो अन्धकारको कुरोलाई, तपाईँमा भएको अन्धकार, तपाईँले बिगारेको कुराहरू, विगतमा भएको घटनाहरू सबै कोट्याएर ल्याइरहेको हुन्छ। तर अर्कोपट्टि तपाईँले हेर्नुहुन्छ भने चाहिँ अन्डरस्ट्यान्डिङको कुरोलाई हेर्नुहुन्छ भने चाहिँ के छ भने उनीहरूको फोकस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ परमेश्वरसँग कतिको जोडिनुपर्छ, त्यो अलाइनमेन्टलाई ठिक पार्दै गरेको हुन्छ। तपाईँ परमेश्वरदेखि भाग्नु भएको छ, दायाँ बायाँ कता गाउँ, त्यो कुरोलाई मात्रै गर्छ। अर्को कुरो चाहिँ उनीहरूले परमेश्वरको उद्देश्यमा तपाईँलाई जोड्नु, गाप्न कोसिस गरिरहेको हुन्छ।
So here we are talking about focus. One focuses on your fear, one focuses on your disability to grow, but the other focus, it shifts you to the alignment. It shifts you where you need to grow in life.
फोकसको कुरा गऱ्यौँ। अब लास्टको कुरो चाहिँ के छ भन्दा चाहिँ स्पिरिटको कुरा, आत्माको कुरा छ। आत्माको कुरोमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ धेरैचोटि सेल्फ राइचियस अथवा चाहिँ आफै धर्मी हुनुको लागि तपाईँलाई के गरिरहेको हुन्छ, टिप्सहरू दिइरहेको हुन्छ। तपाईँले चारपल्ट प्रार्थना गर्नुपर्छ है, तपाईँले कस्तो कस्तो प्रकारले प्रार्थना गर्नु सक्नुहुन्छ, नराम्रो होइन, तर यसले तपाईँलाई सेल्फ राइचियसपट्टि, आफै धर्मी हुनुपट्टि तपाईँलाई पुस गर्दै गरेको हुन्छ। अर्को कुरो चाहिँ यदि तपाईँलाई त्यसमा हालेन भने अर्को कुरोमा हाल्दै गरेको हुन्छ, आइसोलेसन, अलग्गै बनाउनुमा, तपाईँलाई कुनामा सार्दै गरेको हुन्छ, एक्लै एक्लै एक्लै, त्यसैको नजानु, त्यसैको नजानु, त्यसैको नजानु भनेर तपाईँलाई अलग्गै साइड लाइनमा राखिरहेको हुन्छ।
In terms of spirituality, sometimes people focus on more, on self-righteousness, like praying 4 times a day, doing do's and don'ts are mostly coming through their mouth. And what does that do? That will keep you isolated from everyone, which itself is a danger.
तर परमेश्वरबाट आएको कुरोमा चाहिँ के हुन्छ भन्नुहोस् त, स्पिरिटमा नि तपाईँले के कुरो थाहा गर्नुहुन्छ भन्दा चाहिँ नि त्यो गडली अलाइनमेन्टलाई, परमेश्वरकोबाट आएको कुरोलाई तपाईँले भित्रबाट महसुस गर्नुहुन्छ, अलाइनमेन्टलाई महसुस गर्नुहुन्छ। दोस्रो कुरो चाहिँ तपाईँले ट्रस्ट गर्नु सिक्नुहुन्छ मान्छेहरूलाई, कम्युनिटीलाई। र त्यसले गर्दा तपाईँ नि आइसोलेटेड कुनामा बस्ने होइन कि, तर तपाईँ मोर अरूसँग खोलिने हुन्छ। र त्यसले गर्दाखेरि हेर्नुहोस् है, शैतानले जहिले पनि के गर्छ, हामीलाई कुनामा राख्छ, एक्लै बनाउँछ।
र त्यसले गर्दाखेरि यहाँनिर तपाईँले हेर्दै गर्दाखेरि यो कुरोहरू चाहिँ आजको दिनमा तपाईँ अनि मैले बुझ्दै गर्दाखेरि तपाईँ अनि म बुझ्छौँ कि हामी कसरी हाम्रो ऋतुबाट हामी भाग्दैनौँ। किनभने धेरैचोटि हामीलाई वचनबाट, शैतानले पनि वचनबाट काम गर्छ, अनि धेरैचोटि वचनबाट, धेरैचोटि व्यक्तिहरूबाट, धेरैचोटि परिस्थितिबाट यो आइडियाहरू, यो कन्सेप्टहरू हामीले पाइरहेको हुन्छ।
And sometimes a person who understands the season, the time of the Lord, when you are hearing from her or him, you'll find the peace, you'll find the purpose, you'll find your alignment. You know what you need to do. And when you know what you need to do, you're always in a comfort zone. So sometimes we hear from word, from the prophets, from the various sources, what we need to do and what we cannot do.
यदि हामीले नि जब हामीले परमेश्वरको सही प्रकारले अन्डरस्ट्यान्डिङपट्टि हामी बिनापट्टि, बिना भनेको चाहिँ के त्यो गहुँ र भुसलाई छुट्याउने जस्तो कुरा हो। जसरी हामी छुट्याउँदै जान्छौँ नि हाम्रो जीवनमा यो कुरो परमेश्वरबाट हो, यो कुरो होइन भन्ने कुरोलाई छुट्याउँदै जान्छौँ भने चाहिँ हाम्रो जीवनमा नि सबैभन्दा ठुलो चाहिँ नोइङ what to do, के गर्नु भन्ने कुरो क्लियरिटीमा आउँदै गरेको हुन्छ। हामीलाई के गर्नुपर्छ हामीलाई क्लियर बन्दै गरेको हुन्छ। अनि त्यसले चाहिँ नि परमेश्वरको पर्पोजमा, परमेश्वरको उद्देश्यमा हामीलाई ढकल्दै गरेको हुन्छ, लाँदै गरेको हुन्छ।
As we grow in understanding, in Bina of the Lord, things become simple, things become very clear, and when things are very clear, our purpose becomes also visible.
मलाई थाहा छैन यो तपाईँले कसरी पक्रिरहनु भएको छ, सायद अलिकति चाम्रो चाहिँ भइरहेको होला, अलिक चबाउनु अलिक गाह्रो गाह्रो भइरहेको होला, अनि अलिकति यो वेदरले गर्दा पनि तपाईँलाई अलिकति आँखा अलिकति चिम्लो चिम्लो भयो भने त अलिक स्वाट्टै काटेपछि त फेरि कता पुगे पुगे पनि हुन्छ। र त्यसले गर्दा मसँग बसिरहनुहोस् है, म ज्यादा लामो नगरी छोटोमै लानु खोजिरहेको छु, तर हेरौँ कतिको हुन्छ। ल,
Please stay with me. I know the weather is very, very challenging, but be with me today.
तपाईँको कोक्रो कसले हलाउँदछ याद गर्नुहोस् यति बेला। ल, तपाईँको कोक्रोलाई कसले हलाउँदछ, किनभने राम्रोले चाहिँ हल्लाएको हुँदैन यति बेला। र त्यसले गर्दाखेरि अर्को कुरो चाहिँ हामी कहाँ गइरहेको छौँ भन्दाखेरि चाहिँ सायद तिनवटा प्रिन्सिपल म दिइरहेको छु तपाईँलाई, कि जो प्रिन्सिपलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो प्रोफेटिक भिजनभित्र हामी पस्नमा, यो अन्डरस्ट्यान्डिङभित्र पस्नमा, बुझ्नमा हामीलाई धेरै सजिलो बनाउँछ।
So I'm going to explain you three principles that will allow you to understand the prophetic vision of what God has kept for you and me.
सोध भन्ने एउटा शब्द छ जसलाई चाहिँ सिक्रेट काउन्सिल भन्छ। परमेश्वरको सिक्रेट काउन्सिलको कुरा गर्छ यसले। यर्मियाको किताब 23:18 कसैले पढिदिनुहोस् त।
So I'm talking about Sod, which talks about the secret counsel of the Lord.
तपाईँको इन्फर्मेसनभन्दा अगाडि जहिले पनि याद गर्नुहोस् है, तपाईँले केही कुरो परमेश्वरले केही कुरो इन्फर्मेसन जानकारी दिनुभन्दा अगाडि चाहिँ इन्टिमेसी, परमेश्वरसँगको घनिष्ठता चाहिँ पहिलो आउँछ।
So rather than knowing everything beforehand, what comes first is intimacy with the Lord.
परमेश्वरसँगको घनिष्ठता चाहिँ पहिलो हो, त्यसपछि चाहिँ जानकारी चाहिँ दोस्रो कुरो। यहाँ धेरैचोटि के हुन्छ भन्नुहोस् त, पहिला चाहिँ जानकारी आउँछ, पछिबाट परमेश्वरसँग घनिष्ठता हुँदैन है त्यस्तो। पहिला चाहिँ परमेश्वरसँग सम्बन्ध चाहिँ अघि भन्यौँ नि एलाइनमेन्ट भन्यौँ नि, त्यो भनेको नि परमेश्वरसँग फेरि जोडिनु। र त्यसले गर्दा पहिलो चाहिँ हामी परमेश्वरसँग जोडिनु, घनिष्ठतामा जान्छौँ। अनि त्यति बेला परमेश्वरले रहस्यहरू, परमेश्वरको मनको कुराहरू, परमेश्वरको वचनको कुराहरू हामीमा रिभिल गर्दै जानुहुन्छ।
So first comes intimacy, then only comes information. But sometimes it's vice versa. We are very informative, then secondly, we go to intimacy with the Lord. That never happens.
Information चाहिँ हाम्रो लागि चाहिँ के हो भन्दा सेकेन्डरी हो, तर इन्टिमेसी चाहिँ प्राइमेरी हो। परमेश्वरमा सबैभन्दा घनिष्ठता चाहिँ ठुलो कुरो हो। हामी परमेश्वरको घनिष्ठतामा जानुपर्छ। आजको यो मोडर्न वर्ल्डमा फास्ट फुड जस्तै परमेश्वरलाई बुझ्ने कुराहरू, परमेश्वरको धार्मिकताको कुराहरू पनि हामी कस्तो प्रकार लिन्छौँ भन्दाखेरि चाहिँ बुझेर लिन्छौँ, इन्फर्मेसनबाट मात्र लिन खोजिरहेको हुन्छौँ। जानकारी युट्युबहरू हेरेर कता कताबाट हुन्छ, लेको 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 पड्किनुहुन्छ कुनै न एक दिन।
Intimacy is priority, information is secondary. But as we are growing in the 21st century, sometimes we have this habit of we want to know God's word Only through information rather than intimacy. For example, through YouTube rather than through the Word of God.
कतिजनाले यति बिघ्न परमेश्वरको वचन हेर्छ। म पनि कोही बेला त्यस्तै गर्थेँ एक समयमा, अनि यति साह्रो हाइपमा बस्नु मन लाग्थ्यो। अनि त्यो सिद्ध रोथको भयो, आत्मिकी च्यानल त यति साह्रो, क्रिस्चियन आत्मिकी च्यानल त यति साह्रो बिहानदेखि बेलुकासम्म हेर्थेँ। अन्त त्यो हेर्दा चाहिँ हाइप हुने, अन्त जिरिरी भइरहेको हुने, तर गर्नु चाहिँ केही पनि छैन। तर बुझ्नु चाहिँ सबै कुरो बुझेको जस्तो लाग्ने, तर परमेश्वरसँग चाहिँ कनेक्सनमा चाहिँ छैन।
There was a time in my life, I would say rather a season, where I used to see a lot of supernatural television rather than programs like, for example, Sid Roth. And from morning to evening, I used to see and I used to feel the presence of the Lord in a way, it never had should been. But my information was only up to that point.
शैतानलाई कसरी लडाउँदो रहेछ, शैतान कसरी आउँदो रहेछ, शैतानले के गर्दो रहेछ, सब मलाई थाहा भइसक्यो युट्युब हेरेर है। तर परमेश्वरसँगको अनुभव चाहिँ छैन, तर सबै अरू कुरो चाहिँ छ।
I had all the information about battlefield, how you can, you know, how can Satan be on the losing side. But my intimacy with the Lord was zero.
हामीलाई इन्फर्मेसनले आफूलाई भर्नु यति साह्रो मनपर्छ, अनि हामीलाई लाग्छ कि म पनि त्यस्तै हुन्छु अथवा त्यस्तै हुन्छु भनेर हामी त्यो गर्छौँ। तर हामी 100जनाको त्यसरी हेऱ्यौँ भने त हामी सबै 100जना हुनु सक्दैनौँ, होइन?
And
हामी एउटै मान्छे मात्रै हुन्छौँ, अनि हामी आफै युनिक हुन्छौँ, त्यसमा हामीसँग केही पनि अरू हुँदैन।
sometimes as a human being, we like to procrastinate ourselves. I want to be like this, having all the information, seeing all the videos, but nothing happens in reality through your life.
यर्मिया 23:18 कसैले पढिदिनुहोस् त।
Jeremiah 23:18.
तर तिनीहरूमध्ये को उहाँको वचन सुन्न र बुझ्न भनी परमप्रभुको सभामा बसेको छ र कसले उहाँको वचन ध्यान दिएर सुनेको छ?
यहाँ काउन्सिल अफ the lord लेखेको छ, परमेश्वरको सभा लेखेको छ यहाँ। तपाईँले यर्मिया पछिबाट तपाईँले लेखिराख्नुहोस् 23:22 अनि आमोस 3:7 पनि त्यससँग जोडेर पढ्न सक्नुहुन्छ। अनि यहाँनिर विशेष गरी मैले कुन चाहिँ कुरोलाई ल्याउन खोजिरहेको छु भन्दाखेरि चाहिँ परमेश्वरको सभामा बस्ने कुराहरू, परमेश्वरको काउन्सिलमा बस्ने कुराहरू। अनि यो काउन्सिल भनेको चाहिँ अघि हामीले भने त्यो शब्द चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सोध भन्ने शब्द रहेछ।
And here it emphasizes more on counsel, and counsel literally means sword.
माफ गर्नुहोस् है, मैले यो कतिवटा शब्दहरू तपाईँ हामी भन्दा बेग्लै शब्द ल्याएको छु। यो शब्द ल्याउँदै गर्दाखेरि म भयङ्कर, म जान्ने भनेर ल्याएको चाहिँ होइन, तर यो बाइबल जुन चाहिँ लेख्ने मान्छेहरूले जुन चाहिँ भाषामा लेखेको छ, एउटा चाहिँ पुरानो नियम चाहिँ हिब्रूमा लेखेको छ, नयाँ नियम चाहिँ ग्रिकमा लेखेको छ। अनि जब त्यो भाषाको हामी ओरिजिनल भाषामा जान्छौँ त्यति बेला धेरैचोटि चाहिँ शब्दको मिनिङ, माने के भन्नु खोजेको रहेछ भन्ने अझै स्पष्ट प्रकारले बुझ्छ। हाम्रो कतिजना भाइ बहिनीहरू छ जसले अनुवाद गर्छ बाइबलहरू, उनीहरूले धेरै बिगारेको छ त भन्नुभएको छैन, तर नेपाली बाइबल इङ्ग्लिस बाइबल घरिघरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ कोही बेला ज्यादा बाठे भएको छ, आफै बुझाउनु खोजेको छ जो चाहिँ लेखेको थिएन त्यहाँ, अनि कोही बेला चाहिँ अलिकति कम्ती बुझाएको छ। र त्यस्तो प्रकारले हामीले नेपाली बाइबल पढ्दै गर्दा कतिवटा शब्द, सबै शब्द होइन, कतिवटा शब्दलाई चाहिँ हामीले अलिकति बुझ्न गाह्रो परिरहेको हुन्छ। अघिको अन्डरस्ट्यान्डिङको कुरोलाई हामी बुझ्न अलिक गाह्रो परिरहेको थियो। यो सोध भन्ने शब्दलाई पनि अलिकति हामी बुझ्छौँ नि ल।
Today, about the linguistic feature today I'm talking about is not to emphasize myself, but Bible itself was written in two languages, the Old Testament and the New Testament, which is Hebrew and Greek. So today, here the council, the secret council, so I'm going to tell you even more.
यहाँनिर भन्दै गरेको कुरो चाहिँ के हो भन्दा चाहिँ यो काउन्सिल अथवा सभा भनेको चाहिँ, सभा भन्दाको चाहिँ एकदमै हलुका बुझ्यो, तर खासमा यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ सोध भनेको चाहिँ इन्टिमेसी भनेको एकदमै घनिष्ठ भनेको हो। अनि यो घनिष्ठ भनेको चाहिँ सायद मैले चाहिँ अझै तपाईँलाई अझै भन्नु हो भने चाहिँ त्यो ट्रस्टेड साथीहरू हुन्छ नि, त्यो मिल्ने मिल्ने साथीहरूको झुन्ड भनेको हो। अनि राजाको कन्टेक्समा हेर्नु हो भने चाहिँ राजाको इनर सर्कल, त्यो भित्र गुप्तको मान्छेहरू, कम्ती मान्छेहरू जसलाई चाहिँ राजाले ट्रस्ट गर्छ, त्यो व्यक्तिको कुरा गरिरहेको छ यहाँनिर।
And here, so our council means intimacy. And intimacy means the people whom you trust, your friends. You have friends whom you trust more. So in here, in the context of the king, it replicates or it resembles the people whom the king trusted more.
यहाँनिर कुन चाहिँ कुरा गर्दछौँ, त्यो मान्छेहरू जो चाहिँ एकदमै घनिष्ठ, हाम्रो एकदम नजिकको साथीहरू हुन्छ नि, जससँग चाहिँ हामी भित्रको घरको भित्रको कुराहरू हामी सेयर गर्छौँ, दरवाजा थुनेर बात गर्छौँ, त्यस्तो व्यक्तिहरूको कुरा गरिरहेको छ। तिमी त्यो व्यक्तिहरू भन्ने कुरोलाई विशेष गरी यहाँ देखाइरहेको छ। परमेश्वरको काउन्सिलमा बस्ने भनेको चाहिँ त्यो इनर फ्रेन्ड, त्यो इनर राजाको त्यो भित्रको मान्छेहरू भनेको हो।
And here we are talking about the person whom you trust more and share your feelings more by in a closed door rather than the open door. Here, people also here council represents the king trusted more with people whom he shared his heart more.
त्यसले गर्दाखेरि नि अघिदेखि हामीले कुरा गरेको छ नि, जब हामी प्रोफेटिक डिसर्नमेन्टको कुरा गर्छौँ, प्रोफेटिक जब छुट्याउने कुराहरू गर्छौँ, प्रोफेटिक कुराहरू हाम्रो जीवनमा बोल्छ भन्ने कुरोलाई हामी जब गर्छौँ भने त्यो चाहिँ नि संसारको कुरोलाई एनालाइज गरेर परिस्थितिलाई बुझेर हामी भन्न मिल्दैन। तर त्यो मान्छेहरू तपाईँहरू महरू चाहिँ त्यो व्यक्ति हुनुपर्छ जो चाहिँ परमेश्वरको त्यो इनर सर्कलमा, त्यो परमेश्वरको काउन्सिलमा हामी आफूलाई देख्नुपर्छ, त्यो इन्टिमेसीमा हामीले आफूलाई देखेको हुनुपर्छ।
And here we are talking about, again, as I said earlier, we are talking about people who is very close to the Lord, who is in intimacy with the Lord rather than intimacy of the world.
परमेश्वरको प्रेजेन्समा बस्ने मान्छे, परमेश्वरको उपस्थितिमा बस्ने मान्छे, त्यो इन्टिमेसी भनेको चाहिँ परमेश्वरको उपस्थितिमा बस्ने मान्छे अनि संसारको बदलाउमा आफूलाई बदलाउने होइन।
Here, intimacy, I mean a person who is always standing in the presence of the Lord rather than being a change for the world.
नि संसार यति साह्रो डिसिटफुल, अब छक्काउने छ संसार अथवा फिजिकल कुराहरू तपाईँले जे देख्नुहुन्छ नि वास्तविकमा त्यो हुँदैन है। किनभने साइन्सले अहिले भनिरहेको छ जे हाम्रोमा देखा परेको कुराहरू छ नि, यो डल्लै ग्यालेक्सी भनौँ न है, संसारको सबै पृथ्वी, घाम, जुन, तारा, चन्द्रमादेखि लिएर सबै कुरो, त्यो सबै कुरो चाहिँ नि 2% मात्रै छ अरे। 98% चाहिँ त्यो कालो अँध्यारो छ नि आकाशमा तपाईँले हेर्दा देख्नुहुन्छ नि, त्यो चाहिँ 98% चाहिँ त्यो छ अरे। जसलाई चाहिँ देखेको पनि छैन, बुझेको पनि छैन। देखेको कुरो भन्दाखेरि चाहिँ नदेखेको कुरो चाहिँ अझै विशाल छ भन्ने कुरोलाई मैले तपाईँलाई बताउन खोजिरहेको छु।
So what I'm trying to say this morning, whatever you see with the physical eyes is only temporary. So here, recently scientists have been saying that whatever you see, the universe, the sun and the moon, is only 2%. Rest 98% is the black hole that is there.
यहाँनिर तपाईँ अनि म चाहिँ के हेर्नु खोजिरहेको छौँ भन्दाखेरि चाहिँ नि, दोस्रो राजा 6:15देखि 17सम्ममा दोथान भन्ने एउटा जग्गा छ अनि त्यहाँनिरको घटनालाई विशेष गरी हामी हेर्न लागिरहेको छौँ। सिरियाबाट सिरियनहरूले चाहिँ यो आर्मीले चाहिँ त्यो जग्गालाई के गरेको छ, त्यो दोथानको सहरलाई घेराबन्दी गरिरहेको छ। उनीहरूको लडाकु सबै रथहरूले उनीहरूलाई घेरिरहेको छ अनि एलिसालाई चाहिँ त्यहाँ के गर्नु खोजिरहेको छ भन्दाखेरि चाहिँ मार्न अथवा पक्राउनको लागि आइरहेको छ।
In this event, we see Elijah about to being captured by the Syrian army, where they entirely covered the entire area with their chariots.
अनि उसको एलिसाको त्यो जवान एउटा नोकर पनि हुन्छ अनि ऊ चाहिँ त्यहाँ बाहिर फुत्तै निक्लेर जब उसले त्यो दृश्यलाई देख्छ, उसको संसारको आँखालाई अनि उसको परिस्थितिलाई जब उसले विटनेस गर्छ, पढिदिनु त दोस्रो राजा 6:15देखि लिएर 17सम्म।
जब परमेश्वरको जनको चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरो प्रभु, अब हामी के गरौँ? ती अगमवक्ताले जवाब दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। तब एलिशाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनुभयो र त्यसले एलिशाको वरिपरि डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो।
यहाँनिर तपाईँले हेर्नुहुन्छ भने नि एलिसा अनि उसको नोकर एउटै बेल्कुनीमा उभिरहेको थियो अनि एउटै बेल्कुनीबाट त्यो भ्याली, त्यो अगाडिको त्यो ठुलो त्यो पहाड अनि त्यो समतललाई हेरिरहेको थियो।
तर दुईजनाले अलग अलग दृश्यलाई देखिरहेको थियो।
Here we see Elisha and his servant standing together in the same balcony in the valley where they were surrounded by a huge army. And we can see here two distinguished images that they could see. One was of the servant and one was of Elisha.
त्यो नोकरले चाहिँ नि जब उसले हेर्दै थियो आफ्नो फिजिकल आँखाले परिस्थितिलाई जब देख्दै थियो भने, त्यही जग्गामा उभिएर, त्यही ब्याल्कनीमा उभिएर जब परिस्थिति हेर्दै थियो भने उसले के देख्दै थियो भन्दा संसारको समस्यालाई देखिरहेको थियो। अनि उसको जीवनमा नि डर, भित्रबाट त्यो क्याओस, उसको भित्रबाट के भइरहेको थियो, डर अनि क्याओस भरिरहेको थियो। तर त्यही समयमा एलिसाले पनि त्यही दृश्य त्यही ठाउँमा बसेर हेरिरहेको थियो, तर उसले चाहिँ स्वर्गीयको कुराहरूलाई उसले देखिरहेको थियो।
In this situation, we see two primary events that was happening. One was the servant, where he was seeing the army and there was a lot of fear and chaos in his life. On the same hand, Elisha was seeing God's provision for him and for the entire land.
त्यो नोकरले हेर्दै गरेको चाहिँ डरबाट थियो भने एलिसाले चाहिँ परमेश्वरको सिंहासनबाट स्वर्गीयबाट उसले हेरिरहेको थियो। कुरा चाहिँ म तपाईँलाई के बुझाउन खोजिरहेको थियो भन्दा चाहिँ प्रोफेटिक भिजनले जब कसैले देख्छ अथवा बोल्छ भने नि त्यसले के ल्याउँछ भन्दाखेरि संसारको परिस्थितिलाई बदलँदैन, संसारको परिस्थिति चाहिँ त्यही हुन्छ, तर यसले के गर्छ भन्दा चाहिँ स्पिरिचुअल रेमलाई के गरिदिन्छ, खोलिदिन्छ। अनि जब तपाईँले आत्मिक कुरोहरूलाई देख्न सक्नुहुन्छ जो तपाईँले देख्नु भएको छैन भने त्यसले चाहिँ नि संसारको कुरो चाहिँ सानो भएर गइहाल्छ। तर कहिले पनि आत्मिक कुरोले चाहिँ संसारको कुरोलाई हटाउने अथवा त्यसलाई भत्काउने कुरो चाहिँ गर्दैन।
So,
त्यसलाई तपाईँ बिमारी छ भने तपाईँ बिमारी नै हो, तर तपाईँको नि आत्मिक कुरो जब खोलिन्छ भने नि तपाईँले चङ्गाइलाई देख्न सक्नुहुन्छ। तपाईँले डरबाट तपाईँ केमा हुन्छ, विश्वासमा, फियरबाट तपाईँ फेथमा ट्रान्सफर हुन सक्नुहुन्छ।
okay, physical changes does not happen in real life. In this case, the servant could see the army. He had fear. But whereas Elisha saw the kingdom of God, he could see from the kingdom of heaven. So when in our situations, when we see through God's eyes, the physical does not change, but that physical situation, it turns into healing. The situation, you will have breakthroughs in your life.
दोस्रो कुरोलाई, दोस्रो कथालाई जब तपाईँले हेर्नुहुन्छ भने आहाब राजा छ। आहाब राजा, हामी दोस्रो राजा 22 को कुरा गरिरहेको छौँ, ए पहिलो राजा 22 को कुरा गरिरहेको छौँ। आहाब राजा अनि जोसेफत राजा, अनि यो दुईटा इजरायलको राजा हुन्छ अनि यहुदाको राजा। अनि यी दुई राजाहरू चाहिँ लडाइँको लागि तत्पर भइरहेको हुन्छ। अनि आहाब राजाले चाहिँ 400 जना उसको प्रोफेटहरूलाई, अगमवक्ताहरूलाई बोलाउँछ अनि भन्नु लाउँछ, भन म के गरौँ भनेर भन्दाखेरि उनीहरूले भन्छ, राजा तपाईँ लडाइँको लागि जानुहोस्, विजय तपाईँको हो भनेर भन्छ।
So we are talking about two kings, Ahab and Jehoshaphat, where Ahab had 400 prophets and he was asking for the counsel, what I need to do. They were telling, insisted him to go and fight the war.
त्यो चाहिँ पपुलर हुन्छ, किनभने त्यसले चाहिँ राजालाई के गरिरहेको छ भन्दा चाहिँ एकदमै देशको लागि अगाडि बढ्नको लागि उत्साह गरिरहेको, सबै कुरो राम्रो देखिरहेको हुन्छ। अनि 400 जनाले चाहिँ एउटै आवाजमा तपाईँ लडाइँ गर्नु जानुहोस् राजा भनेर भन्दै गरेको हुन्छ। तर योसेफतलाई चाहिँ यो कुरो अलिकति समस्या लाग्छ अनि उसले भन्छ, के यहाँ परमेश्वर पक्षको कोही छ अगमवक्ता, कोही अरू अगमवक्ता छ भनेर भन्छ। त्यति बेला चाहिँ मिकाको नाम आउँछ, मिका अगमवक्ताको नाम आउँछ। अनि उसले भन्छ, मलाई खासै यो मान्छे चाहिँ मन पर्दैन यो मिका चाहिँ, किनभने यो चाहिँ अलिक नेगेटिभ नेगेटिभ छ, यसले कहिले पनि राम्रो कुरो चाहिँ भन्दैन, तर पनि यो एउटा मान्छे चाहिँ छ भनेर चाहिँ भन्छ।
So when Ahab was insisted by all the 400 prophets, Jehoshaphat was asking, is there any one man of God who can hear God's voice? Then the name of Micah comes.
पहिलो राजा 22:14 कसैले पढिदिनुहोस् त,
1 King 14 verse 22.
22 verse 14 र 22:14 ल।
22 verse 14.
तर मिकायाले भने, जीवित परमप्रभुको नाउँमा म शपथ खाएर भन्दछु, परमप्रभुले मलाई जे भन्नुभयो त्यही मात्र म बोल्नेछु।
यहाँ मिकाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नि परमेश्वरको पक्षलाई उसले पक्रिरहेको छ, परमेश्वरसँग एलाइनमेन्टमा बसिरहेको छ। उसले चाहिँ नि मान्छेसँगको परिस्थितिसँगको कुरोमा ऊ ढल्केको छैन। यो काँटा भएको भए सबै काँटा चाहिँ एकपट्टि ढल्किरहेको थियो, तर उसले आउनु बित्तिकै के भन्छ भन्दा चाहिँ म चाहिँ मानिसले जे भन्यो म त्यो भन्दिनँ, तर म चाहिँ परमेश्वरले जे भन्छ त्यो मात्रै भन्छु भनेर ऊ खडा भइरहेको छ। उसको आफ्नो कुराहरू क्लियर गर्छ।
But as soon as Micah comes, he was very clear that he would speak only what he hears from the Lord, not what the people wanted.
अनि उसको मिकाको जवाब चाहिँ नि 400 भन्दा बेग्लै हुन्छ।
And Micah's answer was totally different from the rest of 400 prophets.
अनि उसले भन्छ लडाइँमा जानु चाहिँ तपाईँको हार हो, तपाईँ मर्न पनि सक्छ भन्छ।
And
तर राजा आहाबले त्यो कुरोलाई इग्नोर गर्छ अनि साँच्चै नै ऊ लडाइँमा जान्छ अनि उसको मृत्यु भएको छ।
Ahab rejects Micah's word and he dies in the war.
म तपाईँलाई के भन्नु खोजिरहेको छु भन्दा 400 आवाज, 400जना अगमवक्ताको आवाजलाई एउटा अगमवक्ताको आवाजले के गरिरहेको छ? काटिरहेको छ।
And among all the voices, 400 prophets' voices, one voice, one prophet, he completely sustains everyone's voice.
जसरी हामी पनि परमेश्वरको पक्षमा बस्छौँ भने एलाइनमेन्ट, परमेश्वरको एलाइनमेन्ट पहिल्यै हाम्रो माइन्डमा चाहिँ नि त्यो कुरो हुनुपर्छ कि म चाहिँ परमेश्वरले जे गर्छ त्यो कुरोमा म के गर्छु, खडा हुन्छु। हाम्रो धेरैचोटि प्रार्थना कस्तो हुन्छ भन्नुहोस् त, तपाईँको माइन्डमा पहिला नै हुन्छ यस भनेर, अनि प्रभुलाई तपाईँले मनाउनु खालि बाँकी हुन्छ।
And we need to be rest assured with our alignment with the Lord, because sometimes you know what happens? We, again, as I said, we think, overthink, this will happen. And when we pray, we try to ask the Lord, tell the Lord, this is what you need to do.
धेरैचोटि हामी अरू भिडसँगै आफूले पनि बोल्दाखेरि मान्छे खुसी हुन्छ, ताली पनि बजाउँछ, तपाईँको लागि वाह वाह हुन्छ, तर त्यसले नै कसैलाई मार्दै गरेको हुन्छ, कसैको लागि त्यो कुरोले डिस्ट्रक्सन ल्याएर आइरहेको हुन्छ, कसैले उसको जीवन नै खतम बनाइदिइरहेको हुन्छ।
And sometimes even in the midst of the crowds, we get applauded or we applaud somebody. But even among the applause, we are directly or indirectly affecting the lives of the people.
तपाईँले परमेश्वरबाटको कुराहरू केही कुरो राख्नु हुँदैछ कसैको लाइफमा, बोल्नु हुँदैछ कसैको लाइफमा, केही कुरो राख्नु हुँदैछ भने तपाईँ परमेश्वरसँग अथवा स्वर्गीयसँग अलाइनमेन्टमा बस्नुहोस्। तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुहोस्, एकछिन परमेश्वरसँग तपाईँ के गर्नुहोस्, आफूलाई सम्पन्न गर्नुहोस्, आफूलाई हाल्नुहोस् अगाडि, प्रार्थना गर्नुहोस्। आफूले भन्नुभन्दा अगाडि परमेश्वर तपाईँबाट बोलेको होस्।
Sometimes if a person comes and tell you about your life, go back, introspect yourself, sit with the Lord and pray. From next time when you pray, you need to hear first rather than them speaking to you first.
यो 400 प्रफेटहरू चाहिँ नि रङली ट्युन भएको थियो र त्यसले गर्दा उनीहरूले जे देख्दै थियो नि त्यो कुरो खालि बोल्दै थियो। उनीहरूले पोलिटिकली करेक्ट लाग्दै थियो, यसो भन्नु ठिक हो जस्तो लाग्दै थियो, अनि सबैले एउटै कुरो बोल्दै गरेको हुन्थ्यो। तर नि त्यो चाहिँ गलत थियो। 10जना 1000जनाले गलत कुरो बोल्दैछ भने पनि त्यो कुरो कहिले पनि सही हुँदैन। यदि त्यो कुरो गलत छ भने त्यो गलत नै भएर जान्छ। यदि एकैजनाले सही कुरो भन्छ भने त्यो सही हो भने चाहिँ त्यो सही नै भएर जान्छ। याद गर्नुहोस् है, धेरै मान्छेले गलतलाई नि सही भनेर भन्दैछ भने त्यो सही भएर जाँदैन। आज तपाईँले कुनै पनि कालो कुरोलाई देखाउँदै यो सेतो हो भनेर सबैजनालाई सेतो कि सेतो भन्नु लाउनु भयो भने तपाईँको पक्षमा सायद मान्छे बोल्ला, तर त्यो कहिले पनि त्यो सेतो कहिले पनि हुँदैन, त्यो कालो हो अनि त्यो कालो नै रहन्छ।
And in this situation, the 400 prophets were wrong. Why they were wrong? Because they were only influenced by the situation, the political situation. So sometimes even in our life, we got to be very cautious. If somebody comes and tell you, even if you're wrong, they're telling you that this is the right thing, we need to be very cautious in our heart.
यशायाह 6:1 पनि हामी हेर्नेछौँ ल। यशायाह 6:1 कसैले पढिदिनुहोस् न ल। उजियाको मृत्युको कुराहरू यहाँ लेखेको छ। विशेष गरी उजिया राजा आज यो समयमा मरिरहेको छ अनि यशायाह त्यो बेला अगमवक्ता हुन्छ अनि केही कुरो उसले देख्दै गरेको हुन्छ।
And here in this era, King Uzziah dies.
Uzziah राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो।
यहाँनिर नि अगमवक्ताले उजिया मर्दै गर्दाखेरि, त्यो राजा मर्दै गर्दा, अब यो कुरो तपाईँलाई हिस्टोरिकल कन्टेक्समा, तपाईँलाई पछि ब्याकग्राउन्डमा तपाईँलाई हाल्दै गर्दाखेरि यो किन पद इम्पोर्टेन्ट हुन्छ भन्ने कुरोलाई म बताउँदैछु।
I'm going back to the history, why it is important, I'm going to explain to you further.
उज्जिया राजा चाहिँ प्रतापी राजा हुन्छ अनि यहुदाको कुललाई, यहुदाको त्यो जग्गालाई उसले जम्मा 52 इयर्स चाहिँ उसले एकदमै असल प्रकारले राज्य गरिरहेको हुन्छ।
King Uzziah ruled for 52 years very well.
त्यो टाइममा चाहिँ सबै कुरो वृद्धि भइरहेको छ। त्योपट्टि इकोनोमिकदेखि लिएर पोलिटिकलदेखि लिएर राष्ट्रको निर्माणदेखि लिएर सबै कुरोमा के भइरहेको छ, राम्रो भइरहेको छ, मान्छेहरूलाई कम्फर्ट भइरहेको छ, सबै मान्छेलाई आराम भइरहेको छ, सबै कुरोको वृद्धि भइरहेको छ। अनि उजिया चाहिँ एउटा त्यो जग्गाको लागि, एउटा त्यो ठाउँको लागि के हुन्छ भन्दाखेरि चाहिँ एउटा उन्नतिको प्रतीक बन्छ।
During his reign, everything went well. Prosperity was in every area of the kingdom.
तर त्यो टाइममा नि जब उजिया राजा सिंहासनमा थियो, यशायाको नि काम नै उसको के भन्नु दर्शन नै रोकिरहेको थियो। अनि उसको दर्शन चाहिँ जहिले पनि राजा अनि राजाको सिंहासनको कुराहरूमा मात्रै अड्किरहेको थियो।
And during the reign of Uzziah, Isaiah, the prophet Isaiah, was focused only on the king and the king's dreams.
तर जब तब उजिया मर्छ नि, त्यति बेला मर्दै गर्दा त्यो देशभरि एउटा नराम्रो कुरो भइरहेको हुन्छ। तर नि त्यति बेला अगमवक्ताको आँखा चाहिँ अब राजाको गद्दीबाट माथि सिंहासनमा, स्वर्गीय सिंहासनमा गइरहेको तपाईँले देख्नु भइरहेको छ।
But as the King Uzziah dies, the eyes of the prophet goes beyond the king's throne, it goes in God's throne.
जब अनि मानिसको जीवनमा कम्फर्ट ज्यादा आउँछ नि, त्यति बेला मानिसले त्यो आफ्नो सोच सुविस्तालाई मात्रै उसले ध्यान लगाइरहेको हुन्छ। तर धेरैचोटि कम्फर्टमा नि हामीले परमेश्वरलाई मिस आउट गरिरहेको हुन्छौँ।
So during the comfort time, we miss God's vision, as was in the time of Isaiah.
हामी धेरैचोटि हामी कम्फर्टमा त्यो क्लियरिटी, परमेश्वरको ईश्वरको क्लियरिटीलाई हामीले मिस आउट गरिरहेको हुन्छौँ। तर जब त्यो कम्फर्ट हाम्रो जीवनबाट हटेर जान्छ नि, त्यति बेला परमेश्वरको सिंहासनलाई नजिक प्रकारले देख्दै गरेको हुन्छ।
So when the comfort of our life goes, the clarity of God's vision becomes clear, as in the case of Isaiah.
तपाईँले यहाँ आजको दिनमा हेर्नुभयो भने नि, बेलुका त्यो लाइटमा उकालो फर्केर हेर्नुभयो भने नि आकाशको ताराहरू कम्ती देख्नुहुन्छ।
During the night time, when you see stars very less.
जति ठुलो सहर जानुहुन्छ नि, त्यहाँ चमक, उनीहरूको संसारको चमक यति धेरै हुन्छ कि त्यो चमकले रातिको त्यो ताराहरूलाई नै धमुलो बनाइदिन्छ, नदेख्ने बनाइदिन्छ।
So the bigger the city, the lesser the brightness of the star you'll see because of the city lights.
तर धेरैचोटि तपाईँ बस्तीमा जानुहोस् कि, हाम्रो गाउँ बस्तीमा जानुहोस्, त्यहाँ अँधेरो हुन्छ। अझै कतिवटा जग्गामा बत्ती नभएको जग्गा जानुहोस् कि, त्यहाँ जानुहोस् कि, अनि बेलुका यसो उकालो हेर्नुहोस् कि यति मजाको आकाश देख्नुहुन्छ, यति क्लियर तपाईँले ताराहरू देख्नुहुन्छ, अम्बो यति धेरै रहेछ यहाँ भन्ने जस्तो लाग्छ तपाईँलाई।
Sometimes when you go to remote places, villages, where there are less light in the village, you see the stars shining even brighter.
अँधेरोमा नि धेरै कुरोहरू चम्किँदै गरेको हुन्छ।
In the darkness, there are things shining.
धेरैचोटि उज्यालोले चाहिँ नि हाम्रो दर्शनलाई, हाम्रो सोचलाई ब्लर गरिरहेको हुन्छ।
Sometimes too much of brightness in our life, it blurs the vision of the God.
हाम्रो फोकसलाई हामीले त्यसलाई धमुलो बनाइरहेको हुन्छ।
The focus are being very shattered.
र त्यसले गर्दाखेरि आजको दिनमा तपाईँ अनि मैले बुझ्दै गर्दा कुरा के हो भन्दाखेरि चाहिँ नि, हाम्रो क्रिस्चियन इतिहासलाई तपाईँले हेर्नुभयो भने नि प्रोसिक्युसनमा चाहिँ चर्च वृद्धि भएको छ।
And if we go back to the history of Christianity, where we Christians are persecuted, there is growth.
तर जति चर्च चाहिँ नि सजिलोमा पसेको छ नि, त्यति चर्चले आफैभित्र समस्या ल्याएर डक्ट्रिन्समा धेरै कुरोमा वाद विवाद भएर आफै झगडा पर्दै गरेको देख्नुहुन्छ।
And when we see back even in history, as the church goes into the comfort zone, there are a lot of clashes in doctrines and theological knowledge.
म तपाईँलाई अलिकति यसलाई समराइज गरेर म तपाईँलाई अन्ताउँछु। पहिलो हामीले यो लास्टको तिनवटा कुरोलाई हामी हेर्दै गर्दाखेरि के कुरो हेरिरहेको थियौँ भन्दाखेरि चाहिँ पोजिसन,
First, we are talking about position
यर्मियाको किताब 23को 18बाट हेरिरहेको थियौँ हामीले।
from the book of Jeremiah.
त्यहाँनिर के देखिरहेको थियो भन्दा दुईजना सँगै बसेको, एउटै ठाउँमा एउटै पोजिसनमा बसेको, तर विभिन्न कुराहरूलाई देखिरहेको थियो उनीहरूले।
So we spoke about two persons are seeing the same situation in two different ways.
यहाँनिर तपाईँले के देख्नुहुन्छ भन्दा चाहिँ एउटा शब्दलाई देख्नुहुन्छ, त्यो चाहिँ सोध भन्ने, जसको अर्थ चाहिँ काउन्सिल, परमेश्वरको, नेपालीमा के लेखेको थियो काउन्सिललाई?
सभा, परमेश्वरको सभाको कुरोहरूलाई हामी देख्छौँ।
And here, as I explained earlier, I was talking about God's counsel, that is Sot.
तपाईँको पोजिसन चाहिँ त्यति बेला चेन्ज हुन्छ जब परमेश्वरको सभामा तपाईँ पस्नु थाल्नुहुन्छ।
Your position or your sot will change when you go in intimacy with the Lord.
दोस्रो कुरो रेजिस्टेन्स, अथवा त्यसलाई भनौँ भने विद्रोह, अथवा विद्रोह भनौँ। पहिलो राजा 22:14 हेरेको थियौँ हामीले। त्यसमा के देखेको थियौँ भन्दा चाहिँ हामी मान्छेको पक्षमा जाँदैनौँ, तर धेरैचोटि मान्छेको विद्रोह गर्नुपर्छ अथवा पार्टीलाई हामी धेरैकोमा नगएर हामी एक्लै पनि खडा हुन सक्नुपर्छ परमेश्वरको सत्यमा।
And sometimes in our situation, in resisting, we got to sometimes stand alone. Rather than following the crowd, we got to follow God's heart.
तेस्रो कुरो चाहिँ फोकस, यशैया 6:1 हामी हेरिरहेको थियौँ।
And third was focus.
धेरैचोटि हामीले परमेश्वरको कुरोलाई हामीले गुमाइ पठाउँछौँ आफ्नै कम्फोर्टमा,
Sometimes we lose God's vision, God's thing, because of the comfort.
र त्यसले गर्दाखेरि आजको दिनमा हामीलाई कम्फोर्ट चाहिँदैन भनेको होइन,
It does not mean that we do not need comfort.
तर हाम्रो हेराइ चाहिँ राजामा होइन, तर हाम्रो हेराइ चाहिँ परमेश्वरमा हुनुपर्छ, हाम्रो फोकस चाहिँ।
But our eyes need to focus not only in the King, but the King of Kings.
र त्यसले गर्दाखेरि तपाईँलाई मैले दुईवटा पर्सपेक्टिभबाट कुरा राखिरहेको छु आजको दिनमा। यो प्रोफेटिक कुरोलाई बुझ्नको लागि आजको दिनमा धेरै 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 मान्छेहरू आउँदो दिनमा आउँछ जसले परमेश्वरको कुरा ल्याएर आउँछ।
And I'm talking about the perspective, the prophetic prospects where people will come in days to come and will speak in your life.
अनि जब तपाईँको जीवनमा बोल्छ, जब तपाईँ आफैले पनि अरूको जीवनमा बोल्नुहुन्छ, यो प्रिन्सिपल्सहरूलाई चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ।
So in days to come, when God will speak through you and to you, you got to remember these two principles.
कसैको लाइफमा, तपाईँको जीवनमा मैले यो राम्रो देख्दैछु, त्यो राम्रो देख्दैछु भन्नु अथवा नराम्रो देख्दैछु भन्नु सजिलो हुन्छ, अनि मान्छेले तपाईँलाई पनि एकैचोटि उचालिहाल्छ यदि राइट हुन्छ भने।
Sometimes when we speak or we prophesy about good things and bad things that is happening in your life, we get exalted, uplifted very easily.
तर याद गर्नुहोस्, तपाईँ कसरी गरिरहनु भएको छ, यदि बोल्नु भइरहेको छ भने कसरी बोलिरहनु भएको छ, सुन्नु भइरहेको छ भने कसरी सुन्नु भइरहेको छ। किनभने परमेश्वरको काउन्सिलमा बस्नु अथवा परमेश्वरसँग इन्टिमेसी भएर नै बोल्नु चाहिँ एकदमै राम्रो हो। सत्यमा बोल्नु जहिले पनि राम्रो हो। अनि जहिले पनि हामी बोल्छौँ भने त्यसले चाहिँ के ल्याउँछ? कन्सिक्वेन्सेस ल्याउँछ। अनि कतिपल्ट चाहिँ हामी भिडको पक्षमा लागेर बोल्दै गर्दा कसैको मृत्यु भइरहेको हुन्छ, सायद त्यो मान्छे नमर्ला तर जीवनमा उसको क्षति भइरहेको हुन्छ। हामी केयरफुल हुनुपर्छ।
Sometimes it is very easy, it is good to speak in lives of people, but how are we speaking or what we are speaking, we have to introspect ourselves, because sometimes through our words, there is a spiritual death in lives of people. They go back, they fall backward. So we have to be very careful.
र त्यसले गर्दाखेरि मलाई थाहा छ आजको दिनमा तपाईँकोमा इन्टरनेट एक्सेस धेरै छ, जानकारी प्रशस्त प्रशस्त छ। अनि तपाईँले कस्तो सेवा भन्नुहुन्छ त्यस्तै सेवा तपाईँले ट्याक्कै टाइप गरेर लेख्नुभयो भने त्यो सेवा प्रशस्त आउँछ तपाईँकोमा। र त्यसले गर्दा तपाईँ अनि म एकजना मान्छेबाट मात्रै सुन्दैनौँ, धेरै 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 इन्फर्मेसन तपाईँ अनि मैले लिइरहेको हुन्छौँ। तर याद गर्नुहोस्, त्यो इन्फर्मेसन चाहिँ त्यो मान्छेकोबाट लिनुहोस् जो चाहिँ परमेश्वरको सभामा बसिरहेको हुन्छ, परमेश्वरको इन्टिमेसीबाट आइरहेको हुन्छ। किनभने सबै इन्फर्मेसन चाहिँ इम्पोर्टेन्ट हुँदैन।
I know you have access to the internet where you get a lot of platforms through a lot of speakers, through a lot of preachers, but listen to preachers and speakers where they revere God, where they fear God, and where loves come from their heart.
हुन्छ, म आज तपाईँलाई त्यतिमै राखिरहेको छु, तर म तपाईँलाई यो एउटा वार्निङ जस्तो पनि हो, तपाईँले यो याद गर्नुपर्ने कुराहरू हो। किनभने लाइफमा जब हामी मिस आउट गर्छौँ परमेश्वरको टाइमलाई, त्यसले चाहिँ डिजास्टर ल्याएर आउँछ। इजरायलको कुरोलाई हामी हेरिहाल्यौँ, अनि त्यसले पनि त्यो कुरो ल्याउँछ। तर यदि हामी कसैको जीवनमा राम्रो बोल्छौँ भने त्यसले के ल्याउँछ भन्दाखेरि चाहिँ उन्नति, प्रोस्पेरिटी अनि जोगाउने कुराहरू, अनि त्यसले चाहिँ आशिषलाई लिएर आउँछ।
So today's message was more of warning and more of reminder that we have to be careful what we speak, what we hear, or Who we follow, what we follow, what we hear, what we see, we have to be very cautious.
आउनुहोस्, हामी एकछिन आँखा चिम्केर प्रार्थना गर्छौँ। पिता, हामी प्रार्थना गर्छौँ।